मेरो अनुभवको कुरा गर्नुपर्दा गाइज, मैले 5 वर्ष एकाउन्टेन्टको जब गरिसकेको छु र अहिले चाहिँ म आफ्नै बिजनेस रन गरिराखेको छु। यस कारणले मैले तपाईँलाई एकाउन्टिङसँग सम्बन्धित मैले जानेका कुराहरू चाहिँ यस च्यानल मार्फत चाहिँ मैले भिडियो बनाएर अपलोड गर्छु। त्यस कारणले युजफुल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। गाइज, आजको भिडियोमा चाहिँ हामी चेकको बारेमा हेर्न जाँदैछौँ। नेपालको कमर्सियल वर्ल्डमा चाहिँ कुन कुन चेक प्रयोग हुन्छ त्यसको बारेमा हामी जानकारी लिन जाँदैछौँ। चेक भनेको चाहिँ ब्याङ्कलाई दिने एउटा रिटर्न अर्डर हो, जसले चाहिँ ब्याङ्कलाई कुनै व्यक्तिलाई निश्चित रकम चाहिँ भुक्तानी गर्न निर्देशन दिने गर्दछ। नेपालको व्यापारिक क्षेत्रमा सामान्यतया प्रयोग हुने चेकहरूका प्रकारहरू चाहिँ यस प्रकार छन्। पहिलो नम्बरमा छ बियरर चेक। बियरर चेक भनेको चाहिँ जसले ब्याङ्कमा पेस गर्छ उसलाई रकम भुक्तानी गरिने चेक हो। यो चेक चाहिँ जसले लिएर गयो नि ब्याङ्कमा, ब्याङ्कले चाहिँ पैसा दिने गर्दछ। र त्यसै गरिकन यो चेकमा चाहिँ बियरर लेखिएको हुन्छ। चेक लिएर जाने जो कोहीले पनि पैसा निकाल्न सक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक कम सुरक्षित चेक मानिन्छ। र त्यसै गरिकन अर्को चेक रहेको छ अर्डर चेक। अर्डर चेक भनेको चाहिँ त्यस्तो चेक हो जसमा चाहिँ निश्चित व्यक्तिको नाम लेखिएको हुन्छ। ब्याङ्कमा चाहिँ जुन व्यक्तिको नाम लेखिएको हुन्छ त्यही व्यक्तिले मात्र गएर भुक्तानी लिन सक्छ। अन्य व्यक्तिलाई चाहिँ दिनु पर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इन्डोर्समेन्ट गर्नुपर्ने हुन्छ। र त्यसै कारण अर्को चेक रहेको छ क्रस चेक। चेकको माथिपट्टि दुईटा प्यारलल लाइन तानेको छ भनेदेखि त्यस्तो खालको चेकलाई चाहिँ क्रस चेक भनेर भनिन्छ। र यस्तो चेकबाट चाहिँ क्यास निकाल्न मिल्दैन। यो चेक चाहिँ ब्याङ्कमा मात्र जम्मा हुने खालको चाहिँ चेक हो र यसलाई चाहिँ सुरक्षित चेक मानिन्छ। र त्यसै गरिकन अर्को चेक रहेको छ account payee cheque. Account payee चेकको चाहिँ माथिपट्टि एकाउन्ट पेई भनेर लेखिएको हुन्छ। एकाउन्ट पेई भन्ने अक्षर चाहिँ स्ट्याम्प हानेको पनि हुनसक्छ र आफैले हातले लेख्न पनि सकिन्छ। र एकाउन्ट पेई लेखेको चेक चाहिँ तपाईँको ब्याङ्कमा मात्र जम्मा हुन्छ, क्यास निकाल्न चाहिँ मिल्दैन र यसलाई चाहिँ धेरै सुरक्षित चेकमा गनिन्छ। अर्को छ ओपन चेक। ओपन चेक भनेको चाहिँ त्यस्तो चेक हो जसलाई चाहिँ सिधै ब्याङ्कमा गएर चाहिँ क्यास निकाल्न सकिन्छ। र बियरर चेक र अर्डर चेक चाहिँ यसका उदाहरणहरू हुन्। अनि अर्को चेक रहेको छ post dated cheque. Post dated cheque भनेको चाहिँ भविष्यको मिति लेखिएको चेक हो। यस्तो खालको चेक चाहिँ तपाईँले अहिले प्राप्त गरे पनि भविष्यमा मात्र यसको भुक्तानी हुन्छ। चेकमा लेखिएको मितिभन्दा अगाडि चाहिँ भुक्तानी हुँदैन। त्यस्तो खालको चेकलाई चाहिँ पोस्ट डेटेड चेक भनिन्छ। संक्षेपमा भन्नुपर्दा नेपालको कमर्सियल वर्ल्डमा चाहिँ प्रयोग हुने मुख्य चेकहरूमा चाहिँ एक नम्बरमा रहेको छ बियरर चेक, दुई नम्बरमा अर्डर चेक, क्रस चेक, तपाईँको एकाउन्ट पेई चेक र त्यसै गरिकन ओपन चेक र त्यसै गरिकन पोस्ट डेटेड चेक। यति चेकहरूको बारेमा चाहिँ हामीले जानिराख्न जरुरी छ। हुन्छ गाइज, आजको भिडियोमा यति नै। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।